आदरणीय नगरवासी दाजुभाइ तथा दिदीबहिनीहरू तथा विभिन्न उद्देश्यले यो आफ्नो बजारको निम्ति या विभिन्न यात्राको क्रममा यो इलाकामा आउनुभएका सम्पूर्ण महानुभावहरूलाई आज हामी प्रभु येशू मसीहको सुमधुर नाममा सम्बोधन गर्दछौँ। तपाईँ जहाँसुकै भए तापनि, जुन व्यस्ततामा भए तापनि हामी तपाईँहरूलाई हार्दिक अनुरोध गर्दछौँ, एकैछिन तपाईँको बहुमूल्य समयलाई परमेश्वरको वचन सुन्नको निम्ति थोरै लगाइदिनुहोस् भनिकन हामी तपाईँलाई अनुरोध गर्दछौँ। आज हामी जुन उद्देश्यले यस ठाउँमा आएका छौँ, हुन त सारा संसारले यो एउटा दिन गुड फ्राइडेको नाममा यस दिनलाई चिनिरहेको छ, तरै पनि हामी कुनै दिन मनाउनको निम्ति होइन, तर ख्रीष्ट येशूले संसारमा आएर गर्नुभएको महान कार्यको विषयमा बताउनको निम्ति हामी तपाईँहरू कहाँ प्रस्तुत भएका छौँ। र आज हामीले जुन कुरा पायौँ, जुन कुरा हामीले बुझ्यौँ अनि जुन कुरा अनुभव हामीले गर्यौँ, त्यही अनुभवलाई तपाईँहरू समक्ष साझा गर्नको निम्ति, सेयर गर्नको निम्ति हामी तपाईँहरू कहाँ आएका छौँ। परमेश्वरको वचन बाइबलले बताए अनुसार मुक्तिको कुरा के हो, छुटकाराको कुरा के हो, परमेश्वरले मानिसलाई गर्नुभएको प्रेमको रहस्य के हो, यस विषयमा हामी तपाईँलाई बताउन आइरहेका छौँ। अनि परमेश्वरको वचनमा यस जे कुरा भनिएको छ त्यस कुरालाई तपाईँहरू कहाँ हामी प्रस्तुत गर्न चाहन्छौँ। परमेश्वरको वचनमा लुकाको सुसमाचार 4 अध्यायको 18-19 पदमा लेखिएको एउटा अत्यन्त मिठो उद्धरण र सारा संसारको निम्ति एउटा अत्यन्तै सुमधुर खबर तपाईँहरूका हामी पढेर सुनाउन गइरहेका छौँ।
प्रभुको आत्मा ममाथि हुनुहुन्छ, किनकि गरिबहरूलाई सुसमाचार सुनाउनका निम्ति उहाँले मलाई अभिषेक गर्नुभएको छ। मन भाँचिएकाहरूलाई निको पार्न, कैदीहरूलाई छुटकाराको र अन्धाहरूलाई दृष्टि प्राप्तिको प्रचार गर्न, पेलिएकाहरूलाई छुटकारा दिन र प्रभुको ग्रहणयोग्य वर्षको प्रचार गर्नका निम्ति उहाँले मलाई पठाउनु भएको छ।
यो उद्धरण उही महान व्यक्ति जो यो संसारमा आजभन्दा लगभग 2026 वर्ष पहिला आउनुभएको थियो, जसको विषयमा संसारको कुनै पनि मान्छे सायदै अनजान छ, किनभने येशू ख्रीष्टको विषयमा सारा संसारले जान्दछ कि उहाँ सारा सृष्टिको र यो इतिहासलाई नै विभाजन गर्ने एउटा यस्तो व्यक्तित्व हुनुहुन्छ। आजभन्दा 2026 वर्ष लगभग अगाडि यस संसारमा उहाँ तपाईँ र म जस्तै हिँडडुल गर्नुभएको थियो। अनि उहाँ को हुनुहुन्थ्यो भन्ने विषय तपाईँ हाम्रो मनको एउटा जिज्ञासा हुन सक्छ। उहाँ त्यही व्यक्ति हुनुहुन्छ जसले यो सारा संसारलाई सृष्टि गर्नुभयो र यो सारा संसारमा भएका यावत थोकहरू, यो पहाड पर्वतहरू, नदी नालाहरू, यो पृथ्वी र यसमा भएका सम्पूर्ण कुराहरूलाई सृष्टि गर्नुभयो। यो सुन्दर आकाश र यो वातावरण, जुन पनि कुरा तपाईँ हामीले देख्दछौँ, यी सबै कुराहरूको सृष्टि गर्नुभयो। तपाईँ र मलाई रच्नुभयो, तपाईँ र मलाई एउटा विवेकशील प्राणी बनाउनु भयो, संसारकै सर्वोच्च प्राणी बनाउनु भयो अनि सारा संसारमाथि राज्य गर्नको निम्ति, शासन गर्नको निम्ति एउटा शासनकर्ता परमेश्वरले मानिस जातिलाई बनाउनु भयो, जसले संसारमा भएका सबै कुराहरूको बिचमा शासन गर्दछ। अनि त्यस्तो एउटा व्यक्ति परमेश्वरले बनाउनु भयो, एउटा मानिस बनाउनु भयो, एउटा यस्तो सर्वोच्च प्राणी बनाउनु भयो, जसले मात्र यो संसारमा ईश्वरको खोजी गर्दछ। किनभने संसारमा अर्को कुनै पनि त्यस्तो प्राणी छैन जसले ईश्वरको खोजी गर्दछ। मानिस मात्रै सर्वश्रेष्ठ प्राणी भनेर तपाईँ र म सबैले चिन्दछौँ। यो मानिसलाई सृष्टि गर्नुहुने परमेश्वर, तपाईँ र मलाई सृष्टि गर्नुहुने परमेश्वर, तपाईँ र मेरो निम्ति चाहिने सबै कुराहरूको प्रबन्ध गर्नुहुने एकमात्र परमेश्वर, उहाँ नै आजभन्दा 2000 वर्ष अगाडि आफ्ना पुत्रतामा मानिस बनेर यस संसारमा आउनुभएको थियो। आज यो संसारले विभिन्न अधिकारहरूको कुरा गर्दछ, महिला अधिकार, बाल अधिकार, मानव अधिकार अनि दलित, दलिएका, पिछडिएका वर्गहरूको अधिकार, यी यावत अधिकारहरूको विषयमा चाहिँ मानिसहरूले संसारमा कुरा गर्दछन् र यसको विषयमा धेरै प्रचारबाजी पनि भइरहेको छ र यसको विषयमा धेरै राजनीति भएको छ अनि धेरै सिद्धान्तहरू प्रतिपादन भएका छन्, धेरै सिद्धान्तदाताहरूको यो संसारमा जन्म भएको छ र धेरै फिलोसफरहरूले आफ्नो फिलोसफीको व्याख्यान गरेका छन्। यी कुराहरूलाई उनीहरूले मुख्य आधार बनाउँछन् र यिनै कुराहरूमा उनीहरू चाहिँ यिनै कुराहरूलाई संसारमा उनीहरूले व्याख्यान गर्दछन्। तर यी सबै कुराहरूको वास्तविक ठेट कुरा कहाँ लेखिएको छ? यो सबै कुराहरूलाई चाहिँ सम्बोधन गर्ने के कुनै त्यस्तो शास्त्र संसारमा छ? यसको विषयमा तपाईँले बुझ्न चाहनुहुन्छ भने परमेश्वरको वचन बाइबल नै त्यो एउटा शास्त्र हो जसले सम्पूर्ण अधिकारको चित्त बुझ्दो समाधान दिँदछ। मानव अधिकारको विषयमा तपाईँ हामीले धेरै कुराहरू गर्दछौँ। परमेश्वरको वचनमा लेखिएको छ, विलाप गीतको पुस्तक 3 अध्यायको 35 र 36 पदमा हामीले देख्दछौँ। कति मिठो कुरा परमेश्वरको वचनमा सुदूर भूतमै लेखिएको थियो, धेरै पहिला लेखिएको थियो, जहाँ सिद्धान्तहरूको जन्म पनि भएको थिएन, जहाँ कुनै राजनीतिको या मानव शासनको कुनै पनि त्यस्तो किसिमको विधिगत उत्थान भएको थिएन। त्यतिखेर परमेश्वरको वचनले यो कुरा सुदूर भूतमै परमेश्वरले जान्नुहुन्थ्यो र उहाँले एउटा राज्यको प्रलय सँगसँगै अरू राज्यको उदयको सिलसिलाको जुन पनि ग्याप टाइममा यो कुरा प्रस्तुत गर्नुभयो। कृपया परमेश्वरको वचन बाइबलबाट सुन्नुहोस्।
परमप्रधानको सामु मानिसको अधिकार खोस्नु र मानिसको मुद्दा बिगार्नु, परमप्रभुले यस्ता कुराहरू हेर्न सक्नुहुन्न।
मानिसको अधिकार खोज्नु र मानिसको मुद्दा बिगार्नु अर्थात् न्याय बिगार्नु, परमेश्वर जहिले पनि न्यायको पक्षमा हुनुहुन्छ। यदि यो सारा संसारले साँचो न्याय चाहन्छ भने त्यो साँचो न्याय दिने एकमात्र परमेश्वरको इच्छा, उहाँको चाहना र उहाँले भन्नुभएको कुरा बाहेक अन्त कहीँ पनि तपाईँले साँचो न्याय पाउनुहुन्न। यदि त्यहाँनिर साँचो न्यायको जन्म भएको छ भने ती साँचो न्यायको जन्मदाता परमेश्वर हुनुहुन्छ, किनभने उहाँको स्वभाव नै न्याय हो। उहाँ न्यायी परमेश्वर हुनुहुन्छ, उहाँ ट्रु गड हुनुहुन्छ, उहाँ एउटा ट्रु जज हुनुहुन्छ, साँचो न्यायकर्ता हुनुहुन्छ। अनि उहाँले मानिसलाई सृष्टि गर्नुभएको वास्तविक रहस्यलाई प्रस्तुत गर्नुहुन्छ। मानिसलाई सृष्टि गर्दाखेरि नै परमेश्वरले आफ्नै स्वरूपमा सृष्टि गर्नुभएको छ। त्यसकारण परमेश्वरको वचनमा भनिएको छ, परमेश्वरले मानिसलाई आफ्नै प्रतिरूपमा बनाउनु भयो। यसको मतलब हो परमेश्वरले मान्छेलाई व्यक्तित्व दिनुभयो, परमेश्वरले मान्छेलाई अधिकार दिनुभयो, परमेश्वरले मान्छेलाई शासन दिनुभयो, परमेश्वरले मान्छेलाई सबै कुराहरूमाथि चाहिँ राजा बनाउनु भयो। उत्पत्तिको पुस्तक 1 अध्यायको 26 देखि 28 पदसम्म हामीले यो कुरा पाउँछौँ। कृपया सुन्नुहोस्।
अनि परमप्रभुले भन्नुभयो, हामी मानिसलाई हाम्रै स्वरूपमा हाम्रै समानतामा बनाऊ र तिनीहरूले समुद्रका माछामाथि, आकाशका पन्छीहरूमाथि र घरेलु पशुमाथि, साथै सारा पृथ्वीमाथि र पृथ्वीमाथि घर्सने हरेक घर्सने जन्तुमाथि अधिकार राखुन्। अनि परमेश्वरले मानिसलाई आफ्नै स्वरूपमा सृष्टि गर्नुभयो। उहाँले तिनीहरूलाई परमेश्वरको स्वरूपमा सृष्टि गर्नुभयो। उहाँले तिनीहरूलाई नर र नारी गरेर सृष्टि गर्नुभयो। अनि परमेश्वरले तिनीहरूलाई आशिष दिनुभयो र परमेश्वरले तिनीहरूलाई भन्नुभयो, फल्दै फुल्दै र बढ्दै जाऊ अनि पृथ्वीलाई भरिदेऊ र त्यसलाई वशमा पार।
यसरी परमेश्वरले मान्छेमाथि यस्तो साँचो एउटा उद्धार परमेश्वरले त्यतिखेर नै परमेश्वरले गर्नुभयो। अनि मानिसलाई परमेश्वरले आदर गर्नुभयो, मानिसलाई परमेश्वरले सम्बोधन गर्नुभयो, मानिसलाई सृष्टि गर्नुभएको वास्तविक उद्देश्यलाई परमेश्वरले बिर्सिनु भएन। मान्छेको अधिकारलाई जुन अधिकार मानिसलाई दियो त्यो अधिकार परमेश्वरले खोज्नु भएन, खोज्न चाहनु भएन। मानिसलाई परमेश्वरले जुन एउटा महिमा दिनुभएको थियो त्यो महिमामा राख्न चाहनुभयो, आफूसँगको सङ्गति दिन चाहनुभयो, आफूसँगै सदा सर्वदा राज्य गर्नको निम्ति मानिस जातिलाई परमेश्वरले नियुक्त गर्न चाहनुभयो। तर विडम्बनाको कुरा, मान्छे जातिले यति न्यायी परमेश्वर, आफूमाथि साँचो न्याय गर्नुहुने परमेश्वर, थिचोमिचोमा परेकाहरूलाई न्याय गर्नुहुने परमेश्वर, गरिबहरूको उद्धार गर्नुहुने परमेश्वर, विधवाहरूको साँचो न्यायकर्ता परमेश्वर, टुरा टुरीको साँचो बाबु परमेश्वर, पेलिएकाहरूलाई छुटकारा दिनुहुने परमेश्वर, कैदीहरूलाई छुटकाराको घोषणा गर्नुहुने परमेश्वर, अनि यो संसारमा सबै प्रकारका पेलिएका तल परेका सबै मान्छेहरूलाई सम्बोधन गर्नुहुने, साझा सम्बोधन गर्नुहुने परमेश्वरलाई मान्छे जातिले बिर्स्यो। मान्छे जाति आफ्नो घमण्डमा परमेश्वरदेखि टाढिएर गयो। मानिसमा पाप पस्यो, पापले आफ्ना कर्ता परमेश्वरदेखि मान्छेलाई टाढा लग्यो। यसै कारण हे मेरा प्रिय सङ्गी मानव जाति, परमेश्वरले तपाईँलाई गर्नुभएको प्रेमको विषयमा यदि तपाईँले कहीँ तपाईँको हृदयमा कहीँ यस्तो किसिमको ग्लानि बोध हुन्छ भने, कतै तपाईँको हृदयमा यस किसिमको पछुतोले कहीँ न कहीँ काम गरिरहेको तपाईँले पाउनुहुन्छ भने, कहीँ तपाईँले केही कुरा नपाएको र केही कुरा तपाईँको जिन्दगीबाट खोसिएको अनुभव यदि तपाईँले गर्नुहुन्छ भने त्यो कुरा यही हो कि परमेश्वरसँगको सङ्गति टुटेको छ। उहाँले तपाईँलाई स्टिल प्रेम गर्नुहुन्छ। परमेश्वरले विधवालाई पनि प्रेम गर्नुहुन्छ, न्यायकर्तालाई प्रेम गर्नुहुन्छ, यो संसारका जति पनि एकल महिलाहरूलाई उहाँले प्रेम गर्नुहुन्छ, टुरा टुरीहरूलाई परमेश्वरले प्रेम गर्नुहुन्छ। यी सबै किसिमका उद्धारका भावहरू, मानिसलाई प्रेम गर्ने कुराहरू परमेश्वरको वचन बाइबलबाट आएका कुराहरू हुन्। यशैयाको पुस्तक 1 अध्यायको 17 पदमा लेखिएको कुरालाई तपाईँको सामने हामी पढेर सुनाउँदैछौँ। यशैयाको पुस्तक 1 अध्यायको 17 पद।
भलाइ गर्न सिक, न्यायको खोज गर, थिचोमिचोमा परेकोलाई छुटाऊ, टुराहरूको न्याय गरिदेऊ, विधवाको मुद्दा लडिदेऊ।
यहाँनिर परमेश्वरको वचनले स्पष्ट रूपले भनिरहेको छ, विधवाको मुद्दा लडिदेऊ, टुराहरूलाई छुटाऊ, अन्यायमा परेहरूलाई न्याय दिलाऊ, गरिबहरूलाई हेर। परमेश्वरको वचनमा भनिएको छ। यर्मियाको पुस्तक 22:16 पनि सायद कुरा लेखिएको छ कि परमेश्वरले कसरी निमुखा वर्गलाई पनि प्रेम गर्नुहुन्छ, दलिएकाहरूलाई प्रेम गर्नुहुन्छ, ती मेहनती हातहरूलाई परमेश्वरले प्रेम गर्नुहुन्छ। परमेश्वरले अन्यायमा परेका र थिचोमिचोमा परेकाहरूलाई प्रेम गर्नुहुन्छ। हे सम्पूर्ण सङ्घी मानव जाति, तपाईँ थिचोमिचोमा परेको तपाईँले आभास गर्नुभएको छ। तपाईँ संसारमा प्रेम विमुख भएको अनुभव गरिरहनु भएको छ। धोकै धोकामा तपाईँले चाहिँ धोका खाएर संसारबाट आफ्नो यालीलालाई सिद्धाइदिने तपाईँले कतै प्रचेष्टा गर्नुभएको छ भने परमेश्वरले तपाईँलाई जीवन दिन चाहनुहुन्छ। तपाईँ जुन गलत मार्गमा गइरहनु भएको छ त्यो मार्गबाट तपाईँलाई अहिले नै फर्काएर परमेश्वरले आफ्नो अनन्तको योजनामा तपाईँलाई ल्याउन चाहनुहुन्छ। कृपया परमेश्वरको वचनबाट अझै सुन्नुहोस्।
उनले गरिब र दरिद्रको मुद्दा लडिदिए, यसैले उनको भलाइ भयो। के यही नै मलाई चिन्नु होइन र? परमप्रभु भन्नुहुन्छ।
के तपाईँको हृदयमा यस किसिमको समाज सेवा छ? के तपाईँको हृदयमा यस किसिमको कुनै कसैलाई हेल्प गर्नुपर्छ भन्ने दया मायाको कहीँ भाव कहीँ कुनै कुनामा लुकेर लुकेर बसेको छ? पापले तपाईँलाई त्यसो हुन दिइरहेको छैन। सत्य परमेश्वरले तपाईँलाई टाढा लगिरहेको छ। विभिन्न सिद्धान्तहरूमा र विभिन्न मान्छेहरूका ज्ञानमा तपाईँ कहीँ हराइबस्नु भएको छ र वास्तविकता तपाईँदेखि कहीँ लुकेर बसेको छ। परमेश्वरले आज तपाईँलाई उहाँको रियल एउटा साँचो प्रेममा फर्काएर लिएर आउन चाहनुहुन्छ। उहाँले यसकारण संसारलाई प्रेम गर्नुभयो, मानिस जातिलाई उनीहरूको पापदेखि छुटकारा दिनको निम्ति मानिसहरूको पापको सट्टामा संसारमा आएर पापीको पापको सट्टामा उहाँ बलिदान हुनुभयो। उहाँले मानिसलाई प्रेम गर्नुभयो। रोमी 5 अध्यायको 8 पदमा लेखिएको छ, परमेश्वरले हामीतर्फको उहाँको आफ्नो प्रेम यसैमा प्रमाणित गर्नुहुन्छ कि हामी पापी छँदै ख्रीष्ट येशू हाम्रा पापहरूका निम्ति मर्नुभयो। कृपया परमेश्वरको वचनबाट यो उद्धरणलाई सुन्नुहोस् प्लिज।
तर परमेश्वरले हामीतर्फ आफ्नो प्रेम यसैमा प्रकट गर्नुहुन्छ, हामी पापी हुँदाहुँदै ख्रीष्ट हाम्रा निम्ति मर्नुभयो।
हामी पापी हुँदाहुँदै ख्रीष्ट हाम्रा निम्ति मर्नुभयो। प्रभु येशू मसीह सबै प्रकारका सब मान्छे जातिको निम्ति मर्नुभयो। यहाँनिर कुनै पनि किसिमको राष्ट्रको भिन्नता छैन, कुनै जातीय भिन्नता छैन, कुनै पनि उच्च र निचा दर्जात्मक कुनै भिन्नता छैन। सब मान्छे जातिलाई साझा प्रेम दिएर उनीहरूको उद्धारको निम्ति उनीहरूलाई आह्वान गर्नुहुने परमेश्वर हुनुहुन्छ उहाँ। त्यसै कारण उहाँले आफू कहाँ आउने साना नानी बाबुहरूलाई पनि भन्नुभयो, साना नानी बाबुहरूलाई म कहाँ आउन देऊ, किनभने स्वर्गको राज्य यस्तैहरूको। साना नानीहरूलाई सम्बोधन गर्नुहुने परमेश्वर, समाजले इन्कार गरेका ती धेरै वर्षका रोगीहरूलाई सम्बोधन गर्नुहुने परमेश्वर, तत्कालीन समाजले इन्कार गरेका कुष्ठरोगीहरूलाई अनि तत्कालीन समाजमा चाहिँ तुच्छ ठानिएका मानिस जातिलाई सम्बोधन गर्नुहुने परमेश्वर, जसले संसारमा आएर मानिस जातिमाथि आफ्नो प्रेमलाई प्रकट गर्नुभयो। यही प्रेमको आह्वान आज परमेश्वरको वचन बाइबल हो। यही प्रेममा परमेश्वरले तपाईँ हामीलाई बोलाइरहनु भएको छ। त्यसै कारण आज तपाईँले यो प्रेमलाई बुझ्न चाहनुहुन्छ भने उहाँ एकमात्र परमेश्वरको प्रबन्ध हुनुहुन्छ, जो येशू ख्रीष्ट। उहाँले नै मानिस जातिलाई छुटकारा दिन सक्नुहुन्छ। उहाँको वचन बाइबलले भनेको यथार्थ सत्य नै यहाँ संसारमा भएका सबै किसिमका असल र राम्रा कुराहरूको जग हो र सारा सिद्धान्तहरू र असल कुराहरू चाहिँ र राम्रा कुराहरूको प्रतिपादन चाहिँ परमेश्वरको वचन बाइबल बेसेड छन्, अर्थात् बाइबलमा आधारित छन्। बाइबलबाट मात्रै यी सबै उत्तम कुराहरू बाहिर निस्केका छन्। के तपाईँले यो बाइबललाई एकचोटि पढ्न चाहनुहुन्छ, यसलाई बुझ्न चाहनुहुन्छ, परमेश्वरको प्रेमको छत्र छायामा आउन चाहनुहुन्छ, उहाँले तपाईँलाई प्रेम गर्नुभएको छ। हु सबै युवा, तपाईँ जोसुकै किन हुनुहुन्न, तपाईँ पापमा गिरेको, लडेको, तपाईँ पतन भएको र आफ्नो आशा गुमाइसकेको व्यक्ति हुनुहुन्छ भने पनि परमेश्वरले तपाईँलाई आज सुमधुर आवाजले बोलाइरहनु भएको छ, हे सबै मेहनत गर्ने र भारीले दबिएकाहरू हो, म कहाँ आओ, म तिमीलाई विश्राम दिनेछु। परमेश्वरले तपाईँलाई सहायता गर्नुभएको होस्। यस विषयमा विस्तृत जानकारीको लागि तपाईँ हाम्रो नजिकको ठेगानामा आउन सक्नुहुन्छ। बमघाट गोलपार्कको नजिकै बेर्शेबा प्रार्थना भवन, जहाँ तपाईँले सम्पर्क राख्न सक्नुहुन्छ। हाम्रा दाजुभाइ दिदीबहिनीसँग कैयौँ पुस्तक पुस्तिका ट्र्याक्टहरू छन्। तपाईँले यिनीहरूलाई लिएर यसबाट तपाईँले मनन गर्न सक्नुहुन्छ, बुझ्न सक्नुहुन्छ र हाम्रो ठेगानालाई फलो गर्न सक्नुहुन्छ। हामी तपाईँलाई सत्यको सुसमाचार सुनाउनु निम्ति सधैँ उहाँको सेवामा सेवारत भएर सधैँ तत्पर हुनेछौँ। सबलाई परमेश्वरले आशिष दिनुभएको होस्। धन्यवाद।